साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ कमलादी सीएससी ग्लोबलले। यदि उच्च शिक्षा अध्ययनको लागि यहाँहरू विदेश जान चाहनुहुन्छ भने कमलादी सीएससी एकदमै भरपर्दो नाम हो। ऊ नेपाल पुलिस स्कुलको थियो। मेरो कथा 2080 साल जेठ 2 गते अर्थात् मे 16, 2023बाट सुरु हुन्छ। त्यो दिन हाम्रो 12 कक्षाको बोर्ड परीक्षा थियो। जीवनको एउटा सामान्य दिन जस्तो लाग्ने त्यो दिन मेरो जीवनको सबैभन्दा ठुलो कथा सुरु हुने दिन बन्छ भन्ने कुरा मलाई त्यति बेला थाहै थिएन। त्यस परीक्षा केन्द्रमा मैले पहिलोपटक उसलाई देखेको थिएँ। ऊ नेपाल पुलिस स्कुलको थियो। परीक्षा दिएपछि सामान्य कुराकानी भयो। त्यो दिन हामीबीच धेरै कुरा त भएन, तर त्यति मात्रले पनि एकअर्कालाई याद राख्ने जस्तो भयो। हामीले एकअर्काको आइडी एक्सचेन्ज गऱ्यौँ। त्यही दिन बेलुका उसले मलाई इन्स्टाग्राममा फलो गरेर हाई भनेर मेसेज गर्यो। मैले हेलो भनेर रिप्लाई दिएँ। त्यही सानो कुराबाट सुरु भएको हाम्रो संवाद बिस्तारै लामो हुँदै गयो। सुरुमा सामान्य कुराकानी हुन्थ्यो, पढाइ, परीक्षा, भविष्यको योजना, तर बिस्तारै हामी दिनदिनै कुरा गर्न थाल्यौँ। त्यति बेला म ब्याचलरको लागि केयु जोइन गर्ने सोचमा थिएँ। इन्ट्रान्स प्रिपरेसनको कुरा गर्दा उसले नयाँ बानेश्वरमा रहेको युटिसीको बारेमा भन्यो, किनकि ऊ बानेश्वरमा बस्दो रहेछ। त्यसपछि कहिलेकाहीँ भेट्ने पनि हुन थाल्यो। हामी बिस्तारै धेरै मिल्ने साथी बन्यौँ। एकअर्कासँग घन्टौँ कुरा गर्न थाल्यौँ। कहिले हाम्रो मित्रता प्रेममा परिणत भयो हामीलाई थाहा भएन। करिब 3-4 महिनापछि मैले केयुको इन्ट्रान्स दिएँ र मेरो नाम निस्कियो। म धुलीखेलको केयुमा जोइन भएँ। ऊ भने विदेश जाने तयारी गरिरहेको थियो। त्यसपछि हाम्रो भेटघाट अझै बढ्न थाल्यो। म घरमा झुट बोलेर धुलीखेलबाट बानेश्वर उसलाई भेट्न जान्थेँ। कहिलेकाहीँ केही घन्टा मात्र उसको साथमा बस्नको लागि पनि म यति टाढा यात्रा गर्थेँ। उसलाई भेट्दा मलाई पुरै संसार नै आफ्नो भए जस्तो लाग्थ्यो। बिस्तारै मैले उसलाई आफूभन्दा र आफ्नै परिवारभन्दा पनि धेरै माया गर्न थालिसकेकी थिएँ। ऊ बिना म अधुरो थिएँ, मलाई त्यस्तै लाग्थ्यो। ऊ केही समयका लागि पनि गायब भयो भने म बाँच्दिनँ जस्तो लाग्थेँ। म बेचैन हुन्थेँ। दिन बित्दै जाँदा मेरो माया झन् गहिरो हुँदै गयो। मलाई स्मोक र ड्रिङ्क गर्ने बानी भएका मानिसहरू मन पर्दैन थियो, तर उसले मेरा लागि ती बानीहरू पनि छोडेको थियो। यो देखेर झन् मलाई लाग्यो उसले साँच्चै मलाई माया गर्छ। तर उसलाई साथीहरूसँग क्लब जान धेरै मनपर्ने, जुन कुरा मलाई त्यति मन पर्दैन थियो। तर सम्बन्धमा हुँदा पनि उसले अरू केटीहरूसँग कुरा गर्ने, घुम्ने र भेटघाट गर्ने काम पनि गरिरहेको थियो। त्यो कुरा मैले बिस्तारै थाहा पाउँदै गएँ। सुरुमा विश्वास गर्न गाह्रो भयो, तर समयसँगै मसँग प्रमाणहरू आउन थाले। मैले उनको फोनमा हिडन फोटोहरू भेटेँ। कहिलेकाहीँ क्लबका फोटोहरू, कहिलेकाहीँ अरू केटीहरूसँगको फोटोहरू। ती फोटोहरू देख्दा मेरो मन टुक्रा टुक्रा हुन्थ्यो। मैले उसलाई सोध्थेँ, ममा के कमी छ? तर उसँग स्पष्ट जवाब हुँदैन थियो। उसले माफी माग्थ्यो, म फेरि उसलाई मौका दिन्थेँ, फेरि त्यही कुरा दोहोरिन्थ्यो। यसरी 8औं पटकसम्म पनि त्यही कुरा दोहोरियो। उसले अरू केटीहरूसँग बोलेको, घुमेको फोटोहरू मैले पटक पटक पाइरहेँ। म रोएँ, धेरै पटक कराएँ, धेरै पटक टुटेँ, तर म उसलाई छोड्न सक्दिनँ थिएँ, किनकि म उसलाई साँच्चै धेरै माया गर्थेँ। एकपटक मैले उसलाई क्लबमा धेरै नराम्रो अवस्थामा रहेको फोटोहरूको साथमा भेटेँ। फोटोमा स्पष्ट रूपमा उनी थियो, तर उसले झुट बोल्यो, म होइन भन्न खोज्यो। त्यो बेला मैले उसलाई सोधेँ, ममा के कमी थियो भने मैले तिमीलाई यति धेरै माया गरेँ, किन यस्तो गर्छौ? तर उसँग फेरि पनि जवाफ थिएन। त्यसपछि केही समयपछि मैले उसलाई अरू केटीहरूसँग बोलेको र सँगै घुमेको फोटोहरू पनि भेटेँ। ती फोटोहरू देख्दा मलाई लाग्थ्यो अब म यो सम्बन्धबाट बाहिर निस्किनुपर्छ। तर सत्य के थियो भने म उसलाई यति धेरै माया गर्थेँ कि उसलाई छोड्नसम्म हिम्मत थिएन। मैले उसलाई फेरि पनि मौका दिएँ, तर ती सबै कुराहरू देखेपछि म भित्रभित्र मरिसकेकी थिएँ। बाहिरबाट म सामान्य जस्तो देखिन्थेँ, तर भित्र भने म हरेक दिन टुटिरहेको थिएँ। उसले युएसए जाने तयारी गरिरहेको थियो। मैले उसलाई आर्थिक रूपमा पनि धेरै सहयोग गरिरहेकी थिएँ। उसलाई कहिलेकाहीँ पैसाको अभाव पर्दा म आफ्नै क्षमताअनुसार मद्दत गर्ने गर्थेँ। मलाई लाग्थ्यो हामी एउटै भविष्य बनाउँदैछौँ। तर पछि मैले एउटा कुरा थाहा पाएँ जसले मेरो मन औधी दुखायो। उसले अरू मानिसहरूलाई मेरो बारेमा ऊ त कोही होइन, उसले मसँग पैसा सापडी लिएको केटी हो भनेर भन्दो रहेछ। यो सुन्दा एकछिन बोल्नै सकिनँ। जसलाई मैले माया गरेर साथ दिएको थिएँ उसैले अरूको अगाडि मलाई यस्तो रूपमा चिनाएको थियो। त्यो मात्र होइन, उसले अरू केटीहरूलाई पनि पैसा दिएको कुरा मैले पछि थाहा पाएँ। जब मैले सोधेँ उसले भन्यो, त्यो त साथी हो, सापट्टि दिएको मात्र न हो। मसँग सम्बन्धमा हुँदाहुँदै पनि उसले आफ्नो एक्ससँग कुरा गरिरहेको कुरा मैले फेरि पनि थाहा पाएँ। यो पैसाको कुरा भएको केटीसँग पनि उसँग बोल्दिनँ, त्यो त नाटक मात्र हो भनेर मेसेज गरेको पनि देखेँ। यी सबै कुरा देख्दा पनि मैले उसलाई छोड्न सकिनँ। म केवल ऊ एक दिन बदलिन्छ भन्ने आशामा बसिरहेँ। समय बित्दै गयो, ऊ क्यानाडा गयो। सुरुमा केही महिना हाम्रो सम्बन्ध ठिक नै थियो, तर बिस्तारै उसले मलाई समय दिन कम गर्यो। म एक्लो महसुस गर्न थालेँ। त्यही समयमा म धेरै कमजोर भइसकेकी थिएँ। अब अति भयो भनेर एक दिन मैले अर्को केटासँग कुरा गर्न सुरु गरेँ। त्यो केटा धेरै समयदेखि मलाई मन पराउँथ्यो। सायद त्यो बेला मैले जुन माया, सम्मान र इज्जत आफ्नो पार्टनरबाट पाउनु खोजिरहेको थिएँ, त्यो म अर्को व्यक्तिसँग अनुभव गर्दा म कमजोर भइदिएँ। म गलत बाटोमा लागेँ, मैले गल्ती गरेँ, मैले उसलाई चिट गरेँ। जब उसले यो कुरा थाहा पायो त्यो बेला ऊ पनि धेरै रोयो। उसको आँसु देख्दा मेरो मन झन् टुट्यो। त्यही बेला मैले महसुस गरेँ सायद ऊ बदलिएको थियो होला, तर गल्ती भने मैले गरिसकेको थिएँ। मैले उसँग धेरै माफी मागेँ, तर उसले मलाई सबै ठाउँबाट ब्लक गर्यो। आज म कसैसँग पनि छैन, मसँग केवल सम्झनाहरू बाँकी छन्। अब प्रश्न रह्यो, गलत मेरो नियत थियो या बारम्बार उसले निम्त्याएको परिस्थिति? मबाट गल्ती भयो, मैले गल्ती गरेँ, सायद म माफीको लायक पनि छैन होला। तर कहिलेकाहीँ मनमा लाग्छ, यदि उसले मलाई एकपटक मात्र मौका दिएको भए पनि हुन्थ्यो, गल्ती ऊबाट पनि त भएको थियो। तर प्रश्न किन उसलाई कसैले सोधेन? सबैले किन प्रश्न मसँग मात्र गरे? केटी भएपछि सधैँ यस्तो नै हुन्छ। उसले 8 पटक गल्ती गर्दा पनि मैले साथ छोडिनँ, तर मबाट एकपटक गल्ती हुँदा सबैले मलाई नै दोष लगाए। ऊ अहिले क्यानाडामा छ। मानिसहरू भन्छन् विदेश गएका मान्छेको भर हुँदैन, तर मेरो मन अझै पनि एउटा सानो आशा बोकेर बसिरहेको छ। आज पनि म उसलाई सम्झेर बस्छु, सायद कहिले नआउने एउटा सन्देशको प्रतीक्षामा। अब मैले के गर्नुपर्छ? म अन्यलमा छु। सागरेसँग मनका कथामा अब अर्को लेख रहेको छ एलिसाजीको। उहाँको लेख रहेको छ म छु तर छैन, हारेर लडेको हुँ या लडेर हारेको हुँ। म भित्र भइरहेको, म भित्रको लडाइँबीच कहीँ लापत्ता छु। शब्दले भरिएको छु तर आवाज छैन। देख्छु, देखाउन सक्दिनँ, सुन्छु, सुनाउन सक्दिनँ। म हुँ तर होइन। आफैलाई सुनाउँछु आफ्ना कुरा, आफै गल्ती गर्छु, आफै सच्याउँछु। मेरा आँखाका भाव बुझ्दैनन्, मेरा शरीरका चाल बुझ्दैनन्। मलाई पनि उड्न मन छ, संसार हेर्न मन छ। आँखालाई आँखा हुनुको महत्त्व बुझाउने ठुलो रहर छ। के गर्नु, जहाँ म छु त्यहाँ हुन यिनलाई पनि त कर छ। म देख्छु तर देख्दिनँ, सम्झिन्छु बितेका कुरा, मुस्कुराउँछु।
हो, म मभित्रै हराउँछु। लाग्छ म कहिले नमरौँ, फेरि लाग्छ म अहिले मरिजाउँ। संसारैबाट हराउन सास रोकिनुपर्छ, सास रोकिन पनि त आश रोकिनुपर्छ। आशै आशमा सकिँदो रहेछ जिन्दगानी, आशै आशमा मर्दो रहेछ मान्छे, आशै आशमा मर्दो रहेछ मान्छे। उहाँको अर्को लेख रहेको छ पर्खाई। मलाई थाहा छ मैले उनलाई पर्खिनु व्यर्थ हो, तर मैले उनलाई गर्ने माया पनि त निस्वार्थ हो। उनलाई पहिलोचोटि मेरो आँखाले देख्न पाउनु मेरो सौभाग्य। अब आँखाले उनी बाहेक कसैलाई हेर्न नचाहनु मेरो दुर्भाग्य। उनको बयानमा म के लेखौँ, लेख्नलाई शब्द कहाँ खोजौँ? उनी मेरो सपनाको रानी, उनी रूपकी खानी। उनलाई देख्दा ईर्ष्याले बादलभित्र लुक्छ जुन, उनका अगाडि फिक्का देखिन्छ हिरा मोती सुन। थाक्दैन आँखा उनको सुन्दरता हेरेर, थाक्दैन कानुनको मधुरता सुनेर। अफसोस म मात्रै हेर्न सक्छु, सुन्न सक्छु, उनलाई आफ्ना सपनाहरूमा सजाउन सक्छु। म सक्दिनँ आफ्नो प्रेम उनका अगाडि छर्लङ्ग पारिदिन। म भन्न सक्दिनँ तयार छु उनका लागि ज्यानै सुम्पिन। उनी त्यो फूल हुन् जो माथि कसैको नजर समेत मन्जुर छैन। आफ्नो भनी छातीभित्र लुकाइराख्नु कुनै अधिकार छैन। मागेर पाउन सक्थेँ भने म जोगी बनी हिँड्न तयार, रोएर मिल्थ्यो भने म हर दिन आँसु बहाउन तयार। कहिलेकाहीँ लाग्छ मेरो आँखा उनले पढ्न सक्या भए, म छटपटेको उनले महसुस गर्न सक्या भए मैले साँच्चै अर्को जन्म पाएको अनुभूति गर्थेँ। मैले उनीसँगको जिन्दगी स्वर्ग महसुस गर्थेँ। म सक्छु उनलाई हेरेर मात्रै पनि जिन्दगी कटाउन, उनका हरेक सपनाहरूमा आफ्ना सपना अटाउन। कामना गर्छु मात्रै उनले मलाई भुलि नदिउन्, कुनै गोरेटोमा भेट्दा बाटो फेरि नदिउन्, कुनै गोरेटोमा भेटिँदा बाटो फेरि नदिउन्। र उहाँको अर्को लेख छ परदेशी। सुन्छु मैले बिर्सिएँ अरे, म बदलिएँ अरे, कहाँ यति सजिलै बिर्सिन सक्छु र? ओठमा बनावटी हाँसो अनि भिजेको परेली लिएर आकाशमा उडेको, मैले मलाई उतै छोडेर हिँडेको। कसैले रहर देखे त कसैले बाध्यता देखे, मात्र मलाई थाहा छ मैले के देखेँ। शब्द छैन, शब्द छैन मसँग प्रस्ट्याउनलाई या भनौँ तिमीलाई बुझाउनलाई। हो, रहर थियो, रहर थियो मलाई यो देश छोडेर कतै टाढा जान, तर यो रहर कति बेला बाध्यतामा परिणत भयो पत्तो पाइनँ। अहिले सम्झिन्छु, सम्झिन्छु त्यो बालापन, ती साथीसङ्गी सबै सबै अनि उनलाई पनि। जब बोक बोकै भौतारिनुपर्छ अनि आमाको बेसरी याद आउँछ, आमाले खाना खान बोलाउँदा झर्केको याद आउँछ, बाको खुब याद आउँछ। जब आफ्नो रहर पनि म पुरा गर्न सकिरहेको छैन, बाले पुरै घर कसरी धाने होलान् त्यो कुरा याद आउँछ। तिमीले देख्छौ मेरा चम्किला र हँसिला तस्बिरहरू, देख्दैनौ मेरा अनिन्द्राले पोलिएको आँखा, देख्दैनौ थाकेको शरीर, देख्दैनौ कैयौँ दिनको भोक पेट, देख्दैनौ एक्लोपनको छटपटी, देख्दैनौ भिजेको मेरो सिरानी, देख्दैनौ, देख्दै देख्दैनौ। यदि सुनिदिने कोही हुँदो हो त सुनाउँथेँ म पनि, म भित्र गुम्सेका भावनाहरू बुझिदिने कोही त हुँदो हो त म फुत्काइदिन्थेँ म भित्र गाँठो बनेका ती शब्दहरू। तिमी सुन्छौ, सुन्छौ तिमी? त्यसो भए आऊ, थोरै समय अनि धैर्यता लिएर आऊ। तिमीसँग पनि समय छैन होला नि, होइन? भयो, मलाई मैसँग छोडिदेऊ न, म सक्छु आँसुमा पौडिन, थकानमा आराम भेट्न, भोकमै सन्तुष्टि मेट्न, एक्लोपनमै आनन्द भेट्न, अँध्यारोलाई साथी बनाउन। म सक्छु मेरा लागि नै बाँच्न।
साइग्रेससँग मनका कथामा अर्को लेख रहेको छ, उसले दिएको चोट। हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोध्यो। मेरो सम्बन्ध अर्थात् हाम्रो प्रेमको सम्बन्ध यसरी सुरुवात भएको थियो कि एक अन्जान साथी हुँदै साथी साथीबाट हामी प्रेमी प्रेमिकासम्म पुगेको थियो हाम्रो सम्बन्ध। आज एक अन्जान सम्बन्ध चाहिँ फेरि अप्ठ्यारो स्थितिमा आइपुगेको छ हाम्रो सम्बन्ध। पहिला मायाको प्रस्ताव राख्नेले आज मायामा पागल बनाएर गयो। माया के हो, मायामा के सही के गलत थाहा नभए कि म आज मायामा पागल जसरी हिँडिरहेको छु। छोटो समय तर कहिले पनि नबिर्सिने चोट दिएर गयो। आजसम्म कसैको लागि नरोई कि म उसको यादले दिनरात रुँदै बसेकी छु। आज उसले मलाई छोड्न हजारौँ कुरा गर्दैछ, मबाट टाढा हुन उसले अनेक बहाना खोज्दैछ। हिजोसम्म तिम्रो लागि म जे पनि गर्छु भन्नेले आज तिमीसँग के छ र, तिम्रो औकात के छ र भन्दै मलाई छोड्ने अनि मबाट टाढा हुन हजारौँ बहाना गर्दैछ। के उसको माया थियो? आज उसको छोटो समयले मलाई हजारौँ हजार चोट दिएको छ। उसले त मलाई राम्रोसँग छोडिसक्यो, तर म भने अझै उनको यादमा पागल सरी बसिरहेको छु। फर्स्टमा माया त उसैले देखायो अनि उसैले पागल सरी छोडेर गयो। खै कहाँ गएर कस्तो मोडमा झेली भयो म आफैलाई थाहा छैन। खै के गर्दा ठिक हुन्छ त्यो पनि थाहा छैन, अनि के गर्दा बेठिक हुन्छ सोच्न पनि सकिरहेको छैन। भन्न त धेरै कुरा थियो, तर सबै कुरा भन्न नसकिँदो रहेछ, चाहेर पनि लेख्न नजानिँदो रहेछ। त्यही मिलाई नमिलाई जीवनमा यतिसम्म भयो। त्यही नमिलेको जीवनलाई मिलाएर लेख्ने प्रयास गरेँ, तर पनि खै मिल्दैन। प्रेम गर्न दुवैको सहमति चाहिने अनि छोड्न चाहिँ एउटाले मात्रै निर्णयले पुग्ने। खै कस्तो सम्बन्ध यो, कहीँ पढेको थिएँ, ठ्याक्कै जीवनमा त्यही लागु हुँदैछ। नमिलेका शब्दहरूले अर्थ देला नदेला, तर भावले अवश्य दिन्छ। हिजोसम्म मेरो उद्देश्य मिलाउनु पर्छ भन्ने प्रेमीले आज मेरो हैसियत सोधेर छोडेर गयो। किन यस्तै हुन्छ? सायद मायामा धोका नपाएको वा दुःख नपाएको कोही मान्छे छ होला र कि म मात्रै हो? कृपया भनिदिनु पर्यो। धन्यवाद छ यो छोटो मिठो कथा पठाइदिनु भएकोमा। तपाईँले डिटेलिङ त भन्नुभएको छैन खास के भयो भनेर, तपाईँको व्यथा मात्र भन्नुभएको छ। तर पनि यति बुझ्नुहोस्, तपाईँलाई माया गर्ने, तपाईँको मन मिल्ने र तपाईँलाई साँच्चै साथ दिने मान्छे अवश्य आउँछ। केही समय लाग्न सक्छ तर अवश्य आउँछ। त्यस कारणले नआत्तिनुहोला, जे हुन्छ राम्राको लागि हुन्छ। धन्यवाद छ एलिसाजी यी सम्पूर्ण लेखहरूको लागि। आज साइग्रेसँग मनका कथाको पहिलो कथाको पात्रलाई के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामी अब साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।